त अब, भो त अब।
भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो, डिग्री गर्यो, विदेश जानुपर्ने। गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती। उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुछाचुँडी। आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा। देश बनाउनु पर्ने युवा बन्छन् साइको दादा, बन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल? दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब। भो त अब।
दिमाग सर्ट। अरूको अगाडि कुरा घुमाएर सज्जन बन्ने कोसिस नगर। तिमीहरू जस्तो छिमेकीसँग मुख जुधाएर बस्नुभन्दा त बरु विदेश गएर मस्तले पैसा कमायो भने आनन्द हुन्छ। होइन, त्यो बाबु राजा कता पो गएको छ हौ? बिर्खेलाई त थाहा होला नि, होइन?
अब तालुमा कपाल नभएर नाम रह्यो तालुबा, तर कुरा गर्छ बुद्धि नभा नभा। अब छिमेकी छिमेकी मिलेर नबसेर कहाँ विदेश जाने कुरा गर्नुभयो तालुबा पनि। अब त्यो के भन्छ नि, बाबु राजा कि के भन्ने दलाल गर्ने दलेको कुरा छोडिदिनु। अब छिमेकी छिमेकी मिल्नुपर्छ भनेर मित्र राष्ट्र चीनको राष्ट्रपति नेपाल आइसक्यो।
त्यो त मलाई पनि थाहा छ नि। अब राष्ट्रपति मात्र आएर के गर्नु? अब हामी नेपालीहरूलाई जस्ताको तस्तै दुःखको दुःखै छ। हाम्रो देशको मन्त्रीहरू विदेश जान्छन्, छिमेकी राष्ट्र जान्छन्, आफ्नो देशलाई हुने हितको कुरा गर्दैनन्, उल्टो मेची महाकाली बेचेर आउँछन्। कसलाई के भन्ने?
खोइ कोन्नी कसलाई के भन्ने हो? बरु त्यो मेची महाकाली बेच्ने, पहिचान बेच्नेहरूलाई भन्न। अँ साँच्ची बिर्खे, त्यो चीनबाट आएको राष्ट्रपति भन्छन् नि, हाम्रो त्यो नेपालको राष्ट्रपत्नीलाई के भन्यो रे? यसो तँलाई त थाहा होला, यसो कुरो सुनौ न।
अब नेपालको राष्ट्रपति चाहिँ महिला भयो भनेर तालुबाले राष्ट्रपत्नी भन्नुभयो होला। अब चीन राष्ट्रले नेपालमा सहयोग गर्ने भयो नि, नेपालीहरूको जीवन स्तर माथि उकासोस् भनेर 56 अरब कि कति जाति पैसा पनि सहयोग गरे अरे। अनि व्यापारहरू सहज होस् भनेर सबै नाका खुलाउने रे। अनि अब त्यो सबै सहयोग आइसकेपछि किन जानु पर्यो विदेश? अब नेपालमै सुन फल्याउने हुन्।
ए हो र?
हो।
यत्रो रकम आएछ? आमामामा, चीनको राष्ट्रपति त अरू राष्ट्रपति जस्तो होइन रहेछ।
होइन।
अब त्यो रकम नगरपालिका, गाउँपालिका सबैतिर बाँड्दाखेरि हाम्रो गाउँमा पनि 2-4 लाख कसो नआउला र?
त्यो पैसा त हाम्रै लागि दिएको त हो नि, मैले के प्रयोग गर्न पाउँदिनँ र?
अब हाम्रो गाउँको भागमा चाहिँ त्यो पैसा यसो हिसाब गर्दाखेरि 2 लाख जति आउँछ रे। त्यो पैसाले कहाँ लगानी गर्नुपर्छ भनेर मिस्टर बिर्खेले उहिले सोचिसक्यो नि।
जहाँ लगानी गरे पनि मेरो घरबाट त्यो पैसाले तल गोठसम्म पुर्याउने बाटो बनाउने हो।
बनाछस् बाटो, त्यो जाबो बाटो त तिमी बाउ छोराले यसो कोदाली खनेर पनि सकिहाल्छ नि। 40-45 मिटर खनेर त्यो 2 लाख सक्यो भनेर भन्नको लागि हो। त्यो पैसा मलाई चाहिन्छ, यदि भएन भने त्यो हुँदैन।
त्यो पैसा मेरो हो।
त्यो पैसा मेरो हो।
होइन, मेरो हो।
मेरो हो।
पाउँछ, तर व्यक्ति विशेषले होइन, समाजको लागि पाउँछ के, समाजको विकास गर्नको लागि। तपाईँहरू जस्तो अब यति सरकारबाट पैसा आए पनि मलाई चाहिन्छ मलाई चाहिन्छ भनेर हलालुट गरेर खान्छ, त्यही भएर देश विकास नहुने, बेरोजगारको समस्या हुने, विदेश जानुपर्ने जस्तो धेरै प्रब्लम आएको त्यही भएर त हो नि।
त्यसो भए त्यो 2 लाख रुपियाँ केमा लगानी गर्दाखेरि यो समाजलाई भलो होला त, यसो सोच्नु पर्यो नि त।
अब त्यो पैसा चाहिँ मिस्टर बिर्खेको टेक्निक अनुसार सिँचाइमा लगानी गर्नुपर्छ। सिँचाइमा लगानी गऱ्यो भने पुरै गाउँलाई सबै घरलाई हुन्छ नि त। अब खेतबारीमा तरकारी फलाउन पाउँछ, ताजा ताजा खान पाउँछ, फलफुल, अब घाँसपात रोप्न पाउँछ, पोसिलो पोसिलो हुन्छ, पशुपालन पनि बेटर हुन्छ नि त।
साह्रै राम्रो पो कुरा गर्यो बिर्खे तैँले। अनि नि झिम्के, होइन तैँले र मैले त कहिले पनि यस्तो कुरा गरेका थिएन त। बरु अब तँ र म मिलेर यो गाउँ सबैलाई मिलाउनु पर्छ बुझिस्, दिमाग सर्ट नहुने गरी।
बरु यो कुरा गुरुङ दाइलाई सुनाउ न, उहाँलाई यो सम्बन्धी सबै आइडिया छ कि के गर्ने कसो गर्ने भन्ने कुरा उहाँले सिकाउनुहुन्छ। सबै कुरा चाँजो पाँजो सबै उहाँले मिलाउनुहुन्छ क्या।
ए साँच्ची, गुरुङ दाई पनि हिजो मात्रै गाउँ आउनु भएको छ रे, जाउँ न त यसो सरसल्लाह गर्नलाई।
ए त्यो स्वर्गको अप्सरी जस्तै सेती त्यो तुलसीको दाई होइन, गुरुङ दाई भन्ने। ए अब अस्ति नै दसैँमा चाहिँ त्यो सेतीसँग चाहिँ भेट्या थियो है, अब गुरुङ दाईसँग भेट्या छैन। अब पहिलो भेटमै गाउँ बनाउने बार त हुने भयो। अब हामी दुई चाहिँ जान्छ है।
ल ल जाऊ।
लु जाउँ तालुबा जाउँ।
हेलो फलानो।
के भयो?
के हुनु नि, 36 डिग्रीमा ढल्केर समुद्रै छचलिने गरी ढिकच्याक ढिकच्याकसँगले हिँडेपछि मुटुमा गोली लाग्यो नि।
अनि गोली लागि मर्नु न त, के खान अर्को लाइन मारेर?
लाइन मार्नलाई म बिजुलीको अपरेटर हो र लाइन मार्नु?
थाहा छैन मलाई के हो कुनी।
यसरी एकचोटि रिसाइ नहालौँ न फलानो, मरिलाने जिन्दगीमा हाँसी मजाक त हो नि।
तेरो हाँसी मजाक तैँसँग राख।
सुन न भनी त,
मेरो दुइटा कान तेरै गफ सुन्न बनाएको जस्तो छ। लु भन, कुरा के हो?
अब के हुनु नि, तिहार आउँदैछ, यसो पटेका सटेका पड्काउने साथी चाहियो के फलानो मलाई।
त्यो गोफ्ले बिर्खे छँदैछ नि तेरो साथीहरू, त्यसलाई बना न पटेका पड्काउने साथी।
ती स्याम्पलहरूलाई लिएर पटेका पड्काउन हिँड्यो भने त 36 डिग्रीमा भोलिदेखि त तिनीहरू त कान नसुन्ने पो हुन्छ नि त है।
त्यही पनि यो पटेका पड्काउन त प्रहरीले पुरै कडा गरेको छ रे।
हो र भनेको, त्यसो भए के पड्काउने त?
साँच्ची पनौती, त्यो त दिदी र झिम्के लप्ची कहाँ पुग्यो नि?
ए त्यो झिम्के भनेपछि बल्ल याद आयो, अब त्यसलाई नचिनेको मान्छे भनेर थर्काउनु पर्छ। अब कसरी हुने नि, फोन डायल गरेपछि एकछिन है।
कसरी नि?
होइन, फेरि कसको फोन आयो? हेलो।
हेलो दाई नमस्ते।
फरक यही हो?
तँ कहाँ के गर्दैछस्?
होइन, पटेका किन्न जान लागेको नि।
उइ पटेका किन्न जान लाग्यो भन्छ त।
आइया, म पुलिस हो भने थर्काइदिन।
बमले उडाउँछु क्या हो?
अनि तँ चाहिँ को बोले नि?
दाइ, म पुलिस बोलेको।
होइन, यो पुलिस हो कि व्यापारी हो?
म पुलिसले बोलेको, तँलाई त्यहीँ आएर हातकडी लाएर लान्छु, बुझिस्?
सरी सर, मैले थाहा नपाएर हो। अब म पटेका किन्न जान्न।
अनि अर्काको चेलीबेटीलाई आँखा लाउने तैँले?
त्यसकै भाइ सहमतिमा छ नि त सर।
अनि त्यसको भाइ सहमतिमा छ भनेर हुन्छ त हजुर?
होइन, यो पागल हो कि क्या हो?
को पागल? तेरो बाउ पागल, तेरो आमा पागल, म त सधैँ हो नि।
खासमा तपाईँ चाहिँ को बोल्नु भएको हो?
साउथ इन्डियन मुभीको भिलेनको जस्तो यत्र यत्र आँखा भएको अनि ज्यान पनि या या भएको मान्छे बोलेको म।
अनि स्वर त त्यस्तो छैन त।
स्वर अनुसारको ज्यान सबैको एउटै हुन्छ त दाइ।
समस्या के हो? त्यत्तिकै मलाई किन थर्काउनुहुन्छ?
थर्काएको होइन, यो धम्क्याएको हो। त्यहाँ गुरुङ दाईको छोरीलाई आँखा लाइस् भने नि तेरो आँखा निकालेर, तेरो आँखा निकालेर, तेरो आँखा निकालेर।
के आँखा निकालेर, आँखा निकालेर नि? आँखा निकालेपछि के गर्छस् त्यो चाहिँ भन्न।
म डक्टर हो र आँखा निकाल्नलाई?
थर्का न थर्का।
त्यहाँ गुरुङ दाईको छोरीलाई आँखा लाइस् भने नि तँलाई त म देखिस् मैले कम थर्काइदिएँ।
थर्कास् त, यस्तो पनि थर्काएको हुन्छ?
हो त।
अनि तँलाई अहिले यसरी थर्काएको छ अरे तेरो बाउलाई थर्काउन सक्छस्?
ए सकिहाल्छु नि, त्यो बुढो फलानु बाउ भनेर मात्र हो, नत्र हो भने त रिन्नी पिन्नी च्याप्पो समातेर रिन्नी पिन्नी रिन्नी पिन्नी।
कमरेको स्याल।
अनि बा खाना खाइयो, गाडीमा आइयो कि हिँडेर आइयो?
मलाई त मेरो छोरा त सुध्रियो भन्यो होला त, यति फाटा भइसकेछ त। हे भगवान्, नसकिने भयो यिनीहरूलाई।
भो त अब, भो त अब,
भो त अब।
होइन हौ, यति स्पिडमा कुद्दाखेरि त दुर्घटना होला नि त।
होइन के के स्पिड अनि के को दुर्घटना दिदी?
ए तँ पो घरमा कामसाम गर्नु छैन, लखर लखर डुलेर कहाँ हिँड्या? पहिलो हिँड्या?
परो त पहिला हिँड्नु परेन। महाराजले महारानीलाई पहिला भगाउन बाजागाजा भएन क्या दिदी। गाउँमा यसो बाजागाजा व्यवस्था गर्नलाई 10,000 मिलाइदिनु न।
अनि मासै अस्तिको जस्तो नाटक गर्नुहोस् न, पैसा त पाइहाल्नुहुन्छ नि।
हो र भनेको।
सिकाउनै पर्दैन दिदी, उसले त जसको भने त्यसकै रोल गरिदिन्छ।
थाहा पाएको थिएँ अस्ति।
देख्यौ त, अब म त रातारात स्टार भएन भएन नि त फलानु।
बडी स्टार अनुहार हेर्दाखेरि पशुपतिको बाँदरको जस्तो छ।
आफ्नो चाहिँ कसले भन्दैछ नि अनुहार कस्तो छ भनेर?
त्यो त म भनिहाल्छु नि, यसको अनुहार हेर्न कुच्चेको डेक्ची जस्तो छ है।
चुप, मेरो बिल्ला हान्ने तिमीहरू?
परो त बिल्ला हान्नु परेन दिदी।
अब के हान्नु पर्यो के हान्नु परेन म देखाउँछु।
ओ गुरुङ दाई, तपाईँ त भर्खर पो आउँदै?
हो त नि, ए भर्खरै आउँदैछु। अनि के छ त गाउँघरको हालखबरहरू?
के हुनु नि गुरुङ दाई, गजबै छ भनौँ।
होइन के गजबै भन्छ, किन के भयो र त्यस्तो?
ए मलाई त केही नि भएको छैन। तपाईँको घरमा चाहिँ रौनकै चलेको छ नि।
किन सहरमा जस्तै गाउँमा पनि दसैँको अफर चलेको थियो कि क्या हो?
हो नि, अफरै चलेको थियो नि, तर दसैँदेखि मात्रै होइन, तिजदेखि नै चलेको थियो नि।
को रहेछ त्यो अफर दिनेवाला? अनि मेरो घरमा कसले के जितेछ?
अफर दिने चाहिँ झिम्के र गोफ्ले हो क्यारे।
नचाहिने कुरा गर्छौ। गाउँकै त्यो त गए गुज्रेको लफाङ्गे केटाहरूले अफर दिन्छ?
त्यस्तो काम आयोजना गर्ने नै त्यस्तैले हो क्यारे, म के भनौँ।
हो कान्छी, तिम्रो त्यो डोरी जस्तो बाटिएको कुरा सुन्नु छैन मलाई।
किन सुन्थ्यौ त? झिम्के र गोफ्लेसँग लाएर बहिनी र छोरीले गाउँ हल्लाइसके। राम्रो कुरा भन्दा सन्किन्छ।
ठुक्क मरेका स्याल। होइन यो गाउँमा के हुँदैछ हौ? श्रेया, ए श्रेया।
हजुर।
ल।
ए दाइ तपाईँ आइपुग्नु भयो? कतिखेर आउनुभएको?
आएको देखेन त यहाँ। खोइ त श्रेया?
श्रेया बाहिरतिर गएको छ।
ठुक्क मरेको स्याल। खुब राम्रो काम गरेछ नि तिमीहरूले।
किन, के भयो दाइ?
हेर न, बुझी बुझी बुझ बजाएको।
होइन हौ फलानो, बधाई दिउँ न बधाई दिउँ, किन गाली क्या जहिले पनि? उहाँ मलाई पनि गाली गरेछ, यहाँ फुपूलाई आएर गाली गरेछ। मभन्दा चाहिँ अलिकति राम्रोसँग सुध्रिनु पऱ्यो क्या तपाईँ, नभए त हुँदै भएन, नभए घर चल्दैन यस्तो पाराले।
तँ मरेको साल यहाँ बिचमा नबोल, बुझिस्? तिमीहरू दुईजना फुपू भदैनीले गर्दा मेरो इज्जत माटोमा मिलाइ छैन। यो गाउँको दुनियाँ घरमा चाहिँ पैँचो मागी खाने यो तालु गोफले जस्तो केटाहरूसँग चाहिँ मस्किएर बस्दाखेरि अब तिमीहरू चाहिँ दुईजना चाहिँ यो गाउँमा बस्ने होइन कि यो गाउँबाट तिमीहरू अब पाइला ठेल्नु दिनु मैले, बुझिस्?
मलाई माफ गर्नुहोस् है, मेरो बाबा भने पनि आमा भने पनि सबै हजुर त हो नि। मैले जानी अन्जानमा गल्ती गरेँ, मलाई माफ गर्नुहोस्।
ए मेरो कुरा ध्यान दिएर सुन अबदेखि, बुझिस्? हेर बहिनी, तिमी सानोमा हुँदै आमा बुवाले छोडेर गयो, तिमीलाई हामीले आफ्नो छोराछोरी जस्तै गरेर तिम्रो दाइ भएकोले पाल्यौँ, हुर्कायौँ, बढायौँ। अब तिजको बेलामा हामीले न्यास ल्याएर एउटा चेलीलाई अब तिमीलाई एकछिन यहाँ तिमी पढ्दा पढ्दै चाहिँ यहाँ घरमा बोलायो। त्यसरी चाहिँ गाउँको लफामा केटाहरूसँग मस्किएर बस्दा यो गाउँले चाहिँ मलाई के भन्छ, तिमी आफै बुझ।
तिनीहरू कस्तो रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो। I'm sorry. अबबाट मबाट कहिले त्यस्तो हुँदैन।
कता हो मेरो हुनेवाला सालो? 36 डिग्रीको तनावमा टोपी पनि हातमा ल्याएको छ, कता हिँड्यो नि? होइन, मेरो हुनेवाला सालो के भयो, केही त भन न।
ए म तेरो हुनेवाला सालो
हो त नि, तिम्रो दिदी श्रेया र मेरो मन मिलिसक्यो। अब तिम्रो बाउसँग मात्रै कुरा गर्न बाँकी छ नि त।
शुभ कार्यमा ढिलो गर्नु हुँदैन क्या झिम्के। अब मेरा बाउ पनि पुर्खेली गाउँघर आइसकेका छन्, तँ पनि गएर कुरा मिला जा।
ए हो र? त्यसो भए म अझै हात माग्न जान्छु है त, म हिँडेँ है त। हत्तेरिका।
ल ल जाऊ, उहाँ बुढो 36 डिग्रीमा मेघ गर्जेर बसेका छन्। आफ्नै हात दिने आउन् कि छोरीको हात दिने आउन्, हामी पनि थाहा पाउने आउन्। होइन, यसलाई त्यत्रो फोन गरेर थर्काएको पनि पुगेन छ त। अब यसले चाहिँ बाउको हातबाट मजाले भेट्ने भयो। जा केटा जा।
ओहो, बुढो मान्छे, त्यसै त खरो मान्छे, झन् छोरीको हात माग्ने कुरा गर्दा त झन् रिसाउला कि। फेरि फोनमा कसले कुनै त्यसो थर्काएको छ, श्रेयातिर आँखा लगाइस् भने तँलाई मैले जानेछु भनेको छ। ए जे पर्ला पर्ला, मर्दको छोरो झिम्केटन पो त झिम्केटन, जे पर्ला पर्ला म जान्छु। नमस्ते गुरुङ बा, म हजुरसँग हात माग्न आएको।
ए हात माग्न आएको हो? कुन हात दिउँ, एउटा हात दिउँ कि दुईवटा हात दिउँ?
अब एउटा हातले ताली बज्दैन भन्छन्, अब दुईटै हात नि।
पुग्यो?
त्यस्तो होइन के गुरुङ बा, तपाईँको छोरी श्रेया छ नि, त्यसको हात माग्न आएको कि म।
श्रेयाको हात मात्रै किन, मेरो चारवटै हात मात्रै लिएन।
आइया। कल्पना, ए कल्पना, छिटो आइज भनेको सुन्दिनस्? खालि टिभी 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 होइन, यसको त टिभीलाई नै गिदी जानु होला जस्तो लाग्छ हौ मलाई त।
के हो कति gun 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 गर्दो रहेछ, एकछिन टिभी हेरौँ भनेको हेर्न दिन्न। किन बोलाएको?
मलाई हेर्नलाई बोलाएको।
तँलाई चाहिँ किन हेर्नु पर्यो नि? हेर्नु नि भए म आफैले हेर्छु नि।
टिभी हेरेर खान पुग्छ र? त्यसले त हाम्रो समय बर्बाद मात्रै गर्छ। अब यसो टाइम मिलेको बेलामा, फुर्सदको बेलामा पो हेर्ने हो त टिभी त।
बोलाखीहरूसँग पनि नसकिने भयो, अलिकति बाँकी थियो हेरौँ भनेको हेर्नै दिइन नि।
खुर्क टिभी मारेर आइज, भेट्छस् नि अहिले फेरि।
हिजो छुटेको थियो र पो हेरेको त, अहिले भरे आउँदैन क्या।
अनि भरे नआएतिर खानु पच्दैन र?
नपचे के तैँले पचाइदिन्छस् त?
थुतुनो चाहिँ हो रहेछ, छिटै।
तँ हिँड्न अगाडि।
नसक्नु कि।
खालि gun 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 गरेर एकछिन टिभी हेर्नु दिन्न चाहिँ।
त भारी त विषय त अलि। यही बेला फेरि मान्छे नि कोही हिँड्दैन। ओहो, पितले आएछ। ढुङ्गा खोज्दा देउता मिले झैँ पो भयो, पितले पो आएछ। ल अलिकति ठेल ठेल बाबु।
ए ठेल्ने पो दिनु, भइहाल्छ नि।
ठेल ठेल बाबु।
मजाले बल गर्नु है त।
ल बेसकन बल गर।
ल मजाले बल गर्नु।
बेसकन ठेल ठेल। ओहो, गरम पो भएछ। धेरै धेरै धन्य। मान्छे नै पो छैन त, उड्यो कि बिलायो?
भो त अब।
यार आयो देउसी रे, ए देउसी खेल्न जानुपर्छ देउसी रे, ए राम्ररी भन्नुपर्छ देउसी रे। सुन्न दिदी, सुन त। सुन्न भनेको दिदी, सुन्न भनेको।
ए सुनिरहेको छु त, मेरो कान फुट्या छ र नसुन्नलाई? के भन्न खोज्नु भयो? कुन चाहिँ महापुराण सुनाउनु पर्यो? सुनाउनुहोस्, म मजाले सुनिदिन्छु।
महापुराण रे?
अनि के त, जतिखेर बक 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 मात्र गर्नु जाने। बोल्नु पनि कति सक्या हौ, खालि बक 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 बक। त्यसको त मुखै त्यो भोगटेले टालिन्छ जस्तो लाग्छ हौ।
अनि दिदी जिगज्याग पाराले त्यो गोफ्लेको मितामा छैन, त्यो त लास्टै लोभिनी रहेछ नि। अस्ति दसैँमा गोफ्ले र पितले टिका लाउनु गएको रे, अब पैसा दिनुपर्छ भनेर लोभले टिकै नलगाई पठाइदिएछ नि।
के के नै भन्न लागेको भनेको त तिनको कुरा गरे। तिनी कस्ती छिन् तैँले मलाई सिकाउनु पर्छ? देखिनस् अस्ति बारी खन्न लाउँदाखेरि फुर्क्याइ फुर्क्याइ खन्न लाएर मकै लिएर आएको थिइस् त खाजा।
एक नम्बरको नसक्नेको बुढीको घरमा देउसी भैलो खेल्न नजाउँ ल।
जाउँ न जाउँ।
ए नजाउँ।
तँलाई नक्कली हो, मेरो कुरो काट्छौ?
त्यही त भने, काकीलाई त्यस्तो भन्ने हो त?
किन तैँले भनेको कुरो मैले सुनिनँ भन्ठानिस्?
आइज कल्पना, काम पनि सकिहालौँ।
अलक्षिणाहरू।
भो त अब।